प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी बीचको भेटपछि सञ्चार माध्यमसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले दुई देशबीचको सहमतिमा नेपालका तर्फबाट प्रधानमन्त्री ओलीले स्पष्ट आपत्ति रहेको बताएको जानकारी दिएका छन्। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नु भएको छ, राईले भनेका छन्। परराष्ट्र मन्त्रालयका सचिव राईका अनुसार भेटमा प्रधानमन्त्री ओलीले सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभाग सार्वभौम नेपालको भएको भन्दै यो मामिलामा चीनले नेपाललाई सहयोग गर्ने विश्वास राखेको पनि बताएका थिए। सन् 1816को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ, प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँगको भेटमा भनेका छन्। चीनका राष्ट्रपति सीसँग सौहार्दपूर्ण रूपमा द्विपक्षीय भेट भएको उल्लेख गर्दै राईले भेटका अवसरमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्धित सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुई देशका संयन्त्र अग्रसर हुने समझदारी समेत भएको छ। भेटका अवसरमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका परियोजनालाई द्रुत गति दिन र त्यसबाट नेपालको आर्थिक सामाजिक समुन्नतिमा सहयोग पुग्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्री ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले बताएका छन्। उनका अनुसार चीन र भारतबीच थप नाका सञ्चालन गर्न चीन सकारात्मक रहेको र नेपालको निर्यात बढाउन गुणस्तरीय एवं व्यावसायिक कृषि उत्पादनमा सघाउन पनि तत्पर रहेको छ। नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने प्रधानमन्त्री ओलीको संकल्पमा पनि सघाउन चीन तयार रहेको जनाइएको छ। भेटवार्तामा नेपाल चीन सम्बन्धका विभिन्न पक्षमा छलफल भएको र दुवै देशले पारस्परिक हितका सहयोगलाई आगामी दिनमा अझै अगाडि बढाउने प्रतिबद्धता जनाएको चीन स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति मार्फत प्रधानमन्त्री ओलीले नेपालको विकास प्रयासमा चीनले दिँदै आएको निरन्तर सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै नेपाल चीन सम्बन्ध शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तमा आधारित रहेकाले समस्या मुक्त रहेको उल्लेख गरिएको जनाइएको छ। दूतावासका अनुसार भेटमा प्रधानमन्त्री ओलीले नेपाललाई एससीओमा सदस्यता दिलाउन चीनको समर्थनका लागि आग्रह पनि गरेका छन्। प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अघि बढाइएका परियोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिनुपर्नेमा जोड दिँदै रासायनिक मल, पेट्रोलियम पदार्थको अन्वेषण, मानव संसाधन विकास, जलवायु परिवर्तन अनुकूलन र जनता जनता सम्बन्ध सहयोगका लागि अनुरोध गरेको दूतावासले जनाएको छ। प्रधानमन्त्री ओली साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिन शनिबार चीन पुगेका हुन्। मित्र राष्ट्र चीनका राष्ट्रपति सीको मैत्रीपूर्ण निमन्त्रणामा 23 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली स्थानीय समयअनुसार शनिबार दिउँसो 3:15 बजे हिमालय एयरलाइन्सको विशेष विमान मार्फत तियानजिन विनहाई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। विमानस्थलमा प्रधानमन्त्री ओलीलाई चीन सरकारका उच्च अधिकारी र चीनका लागि नेपालका राजदूत डाक्टर कृष्ण प्रसाद ओली, नेपालका लागि चीनका राजदूत चेन सोङ लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 1 मा तियानजिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन्। सेप्टेम्बर 3 मा बेइजिङमा आयोजना हुने 80औं वार्षिक उत्सवको स्मृति कार्यक्रममा सहभागिता जनाउँदैछन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग साइडलाइन भेटवार्ता गर्ने समेत मिति तय भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
Did you arrive today?
欢迎阿比总统先生来华出席届反恐战胜利80周年活动，再次会面。爱和平、自立自强的国家。两国人民风雨同舟，休戚与共，共同书写了合作稳步推进。
两国人民更加拓展互利合作，合作伙伴关系得到新。
This evening. Namaste and ni hao. It is a great pleasure to meet you today. Let me first thank you for inviting me to attend the SCO Summit and the commemorative events marking the 80th anniversary of the victory against fascism. This is my fourth visit to your great country as Nepal's Prime Minister and the second within a year. In this visit, Nepal welcomes your development initiative. Order, rule-based order. Nepal fully subscribes.
8月30号下午，国家主席习近平在天津迎宾馆会见来华出席2025年上海合作组织峰会和纪念中国人民抗日战争暨世界反法西斯战争胜利80周年活动的尼泊尔总理奥利。习近平指出，中国和尼泊尔是山水相连、世代友好的邻邦，也都是热爱和平、自立自强的国家。建交70年来，两国人民风雨同舟、休戚与共，共同书写了中尼睦邻友好的历史篇章。当前，中尼高质量共建“一带一路”合作稳步推进，两国人民更加相知相亲。中方愿同尼方一道努力，赓续传统友谊，推动中尼面向发展与繁荣的世代友好的战略合作伙伴关系得到新的更大发展。习近平强调，双方要增进战略互信，在涉及彼此核心利益和重大关切的问题上坚定相互支持，深化互利合作，共同推进“一带一路”建设，加强口岸、公路、电网、航空、通信等互联互通，推进产业、农牧业、新能源、环境保护、油气、人工智能、教育、卫生、执法安全等合作，继续办好中尼建交70周年纪念活动，在联合国、上海合作组织等多边平台加强沟通和协调，共同支持自由贸易、可持续发展，维护国际公平正义。奥利表示，尼中关系经受了各种风浪考验，历久弥坚，双方始终相互尊重、相互信任，照顾彼此关切。对华合作有力促进了尼泊尔经济社会发展。尼方坚定奉行一个中国原则，坚决反对台独，不允许任何势力利用尼领土损害中方利益。尼泊尔致力于不断实现发展，期待同中国深化合作，共建“一带一路”，加强贸易、投资、农业、科技、旅游、应对气候变化等领域合作，打造更多积极成果。尼方支持中国提出的三大全球倡议，重视上海合作组织作用，积极践行上海精神，期待中国在国际事务中发挥更大作用，